हेलो नमस्ते सबलाई, once again welcome back to Saga Vlog। अहिले दिवाली सकेर घरको सबै हामीले डेकोरेसनको लागि त्यो लाइट्सहरू लगाएको सबै निकालिसक्यौँ। दिवाली सकेर चाहिँ यस्तो भइरहेको छ वेदर, एकदम तातो खालके। अहिले चाहिँ हाम्रो के चल्दैछ भने यहाँ मौरीको चाखा काट्दैछौँ। पापाले यो एस्ट्रोनट जस्तो भएर काट्दै हुनुहुन्छ, देखाउँछु हेर्नुहोस् है। जुन जानु आँटेको हो पापा?
हुन्छ।
लु।
अब चाखा कम्ती भयो भने जे भयो भने हो।
यो चाहिँ बेसी भएर होल छुट्टिन आँटेको रहेछ। क्विनलाई चाहिँ यता ल्याएर राखिदिनुपर्छ। चिलेर गाडियो नि त्यसले चाहिँ।
त्यो मर्छ नि।
खिल छोडेपछि त मरिगयो नि अब त्यो है। पक्कै निस्क्यो नि त। अब त चिल्यो नि तपाईँलाई त्यसले। झऱ्यो नि त भक्कै। यता चिल्दैछ हाततिर। पुरा चिलेछ नि। एउटा,
त्यो भयो।
दुईटा, तिनवटा,
यहाँ पनि छोड्यो जस्तो अझै निस्केको छैन।
चारवटा, यता यता अलिकति छ सातवटा चिलेछ नि। त्यो छत्तातिर त अन्डाहरू रहेछ नि हौ। भ्वाप्पै झरिगयो नि त है। मक्कै छ डुँड।
यहाँ पनि सूर्य ज्योति सुनिन्छ मेरो।
फेदफेद मात्रै रहेछ। लु यस्तो छ अहिले दिनको समय हो, दिउँसोको समय। अनि गाउँघर चाहिँ एकदम सुनसान सुनसान शान्त शान्त छ माहौल गाउँघरको अहिले। सो आज चाहिँ हाम्रो घरमा पापाले दिउँसै चाखा काट्दै हुनुहुन्छ, मौरीको मह काट्दै हुनुहुन्छ। सो त्यो देखाउँछु म तपाईँहरूलाई हेर्नु चाहिँ।
होइन पनि पोहोरतिर पनि हेरेन होला कठेर। यसो गरेरै भयो
केही त छैन।
गाडी
यो त काम लाग्दैन।
यता हेर्देऊ।
सुरा चाहिँ हेर्नु न यहाँ।
अब चाहिँ सक्यो। यो चाहिँ त्यतिकै छोडिदिनु पर्ने रहेछ। त्यो त्यतिकै राखिदिने अलग्गै भनेको त बाँच्यो नि।
त्यो कालो छ नि, त्यो कालो भाले यो चाहिँ भर्खर हुन्छ हो। बच्चाको लागि पुरा उस गरिरहेको छु हो।
अन्डा पुरा रहेछ। ल निस्क्यो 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 चाखा।
केही चढिन्छ।
ल चढाइदिइहाल्नु पहिला। ल हेर अब चढाउँदैछ। ए
दही।
अब चढाउन चाहिँ ढोक गरेर अब चाहिँ मकै हुन्छ।
ए मौरी पनि रहेछ।
ल म काट्नेले हात चाट्छ, त्यो पछि चाहिँ हाम्रो टर्न। उसको त राल आइसक्यो अघिदेखि।
पापालाई म त मनपर्छ। नयाँ कुरा चढाइहाल्नु पऱ्यो नि त पापा। पापा खानु अन्त म त खानु।
दही।
म चाहिँ म काट्नेले हात चाट्छ नि त। ल ल
खै म खानु।
ए
अब्बो आमा सेट्टी आउनुहोस् त।
ए अझ आधी छ निकाल्नु भने।
ला निस्किन्छ त अन्त चाखा त छुम। अम्बो अभि मरिसकेको रहेछ खैले दाइ। त्यो चाड्दा हुन्छ हुँदैन यो।
हुन्छ नि चाट्दा।
होइन चराको छैन त, पितला कटा छ कि डर पो लाग्छ।
ए आम्बो चाखा।
नै
यसले चाखा लगिदियो भनेर आउँदैछु, त्यसको चाखा लग्यो।
यसलाई माथि यसलाई उयसमा लगेर हालिदिनु दादा डुरमा हुँदैन।
खाऊ खाऊ, बाबाले खायो।
म हेर्नुहोस् है, म चाखा। ए आइ साला दामी आयो नि।
अहिलेको चाहिँ कार्तिकको चाहिँ दबाईहरू पनि हुन्छ नि त हो।
ए
म चाहिँ किन खाऊ त?
अम्बो हातै भरिन्न।
यो त अब माछा त ककुदा माथि पनि हुन्छ ल हो।
अम्बो
ट्राई गर।
खाऊ खाऊ, कतिवटा खान्छ। आ दामी छर्किन्छ नि, बिस्तारै खाऊ ल। छर्किन्छ नि त।
अम्बो
सानो मिठो त कहाँ हुन्छ त? ए
आधी ल ठुलो होइन। अम्बो
त्यो थत्तल ननिल नि।
ए हो म नपरेको जान्दिनँ त, कहिले खाएको थिइनँ म,
व्याक्स हो नि त।
खाएको थिइनँ नि त। यो चाहिँ मरेको जग्गामै म चाहिँ बच्चाको चाहिँ खाएको कि।
ए
अम्बो सबैमा पो रहेछ त, पुरा जल थल रहेछ।
गरममा खाऊ खाऊ खाऊ।
कति खान्छ फेरि मात्छ नि महले त।
भयो। ल्या यसले मात्छ।
अँ, बेसी गुलियोले त मात्छ नि। खाउ खाउ रहेछ है, सबैमा छ।
खान्छ
सबैमा छ ऊ, मुनि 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 झन् पुरा छ।
ए हो।
यो माथि माथिको परेको त मुनि छ पुरा, भरे भरे भइरहेको छ त। म
हो नि त खै।
यहाँ न खाङ भनेको मौरीले नछोडेको मलाई यहाँ हो।
आमाम, दामी हुन्छ हो। हेर रस त हेर्न छैन।
त्यही।
ए मौरीले छोडेकै छैन।
पहिले त मैले तामामा सानो कहाँ खान्थेँ,
खानु दिएको छैन यसले।
ऊ हौ लुगाभरि चुह्यो हुनु नि।
बोलिरहन्छ। त्यो दिन
आम्बो
भित्र आउँदैछ नि त।
मामा मामा।
आम्मा बेसी भयो।
किन्दिँदैन नि, अटोहरू खाँदै हो त।
नाक्कै भयो। अँ के भन्छ, आँ गर्नु त, आँ गर्नु न, टोक्नु के हो?
है।
चिन्छ होला।
पक्कै नजिक सर्केर मर्ला।
रसमिठाई।
रसमिठाई भन्दैछ। त्यो निल्नु हुँदैन, फाङ्नु। मह हो मह, मौरीको मह।
हुन्छ, ओके।
निले के हो कक्कुले त, रसमिठाई भन्दैछ आमा। त्यो फाङ्नु। ए निल्थ्यो नि, हुन्छ अलिअलि दबाई दबाई हुन्छ नि।
कसो बिचरा लगाउँछ, थाहै त हुँदैन के हो के नि। सेम नयाँ सबले खानु पाएँ नयाँ कुरा।
कोकायो बेसी गुलियो भएर। जसले म काट्छ उसले हात चाट्छ।
चाट्नै पाइनँ तर हराएर रहेछ है, चाट्दैन रहेछ नि म काट्नेले हात।
कहाँ हो काट्छ?
होइन, चार्छ कि उयो गर्छ नि त, अलिअलि उयो गरेर चढाएको जस्तो गरेर चाहिँ उयो खानु पऱ्यो कि
चढाएर
मौरीको मह काट्नु पनि अन्त सजिलो काम हो क्या, कस्तो गाह्रो पर्छ त्यहाँ हेर न।
नयाँ हो नि सजिलो
अन्त
हेरेनौ अघि
देखेँ नि हौ,
त्यत्रो रिस्क उठाएर
देख्यौ।
देखेँ नि हौ।
मह काट्छ, अन्त पो हात चाट्छ त, बुझेनौ? ल त मजा आयो मह खानु। अब यो चाहिँ निचारेर बोतलमा हालेर दबाईको लागि राखिराख्नुपर्छ। ल नाक लागिन्जेल खुवाइ भयो। अहिले चाहिँ हामीले अब यसलाई उयो गरेर राख्ने बोतलमा, दबाईको लागि फिल्टर गरेर बोतलमा हालेर राख्नुपर्छ।
पहिला त पापाहरूले मेसिनले काट्थे त्यो फार्ममै यसरी राखेर कि
मसिनमा फिनिनी घुम्थ्यो है, उयो निस्किन्थ्यो मजाको।
मेसिनमा फिनिङ घुम्थ्यो कि त्यहाँदेखि त्यो यस्तो चाहिँ खेर जान्थेन।
भए पनि हुन्थ्यो।
कस्तो राम्रो छ।
हेर न
यो मौरीहरू आफै पसिगएको बिचरा,
आफै त पस्यो त, मऱ्यो नि आफै पसेर।
चाखा चालाई हुँदैछ।
यहाँनिर ल अम्बो निस्किहाल्यो
दामी भइहाल्यो।
उयो सर्किन्छ, सर्किनु हुँदैन नि त।
ले
महले सर्किनु हुँदैन अरे।
सर्केको
ज्यादा भयो पुरा गुलियो भइसक्यो मलाई।
होस्, म त खान्न बाबु।
ल छ आमै पुरा।
ए यो निकाले,
यो
ए
सिल निकालेपछि चाहिँ उयो हुन्छ नि त।
ढकनी लगाएको हुन्छ कि त्यो चाहिँ भएपछि चाहिँ यहाँ चाल्दा भयो नि त।
यो त सिल हो नि त।
रहेछ यसको दबाई।
दामी निस्किँदैछ राम्रो।
यो टुक्रा टुक्रा भयो नि त कि।
अन्त आज त दिनभरि यसमै गयो त हौ।
अम्बो यहाँ
यो चाहिँ अब बेला बेला दबाईको लागि राख्ने अरे आमाले, आमा। ल
आमा गुड जस्तो भयो है।
दबाई हुन्छ अब त्यसलाई फेरि।
लु राखौँ, दिएको त एन्ड गर्छु ल।
यो पनि तार्नुपर्छ।
ल गाइस, सो आज तपाईँहरूले देखिहाल्नु भयो हामीले मौरीको मह काटेर अहिले यी निचार नचार पारेर पनि यसलाई उयो चालेर हामीले बोतलमा राखिरहेको छौँ। अनि बिचमा हामीले यसरी उयो पनि खायौँ, छत्ताबाट मह पनि खायौँ। न्याक न्याक भइरहेको छ है, देखाउ त देखिन
नि म त वाक्कै भयो, म त भयो खाएँ,
न्याक्कै न्याक्कै भइरहेको छ।
म त बिहान छत्ताबाटै खाँदै वाक्कै लाग्यो।
न्याक्कै भइन्छ खाएँ मैले त।
ल देखाउ त एकपल्ट लास्ट। सो आजको यो भ्लगलाई यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट लेख्न सक्नुहुन्छ। सो यस्तै अर्को रमाइलो भ्लगसँग भेटौँ। Till then take care, thanks for watching, bye. हाम्रो महको भ्लग कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्। ओके बाई, अर्को भ्लगमा भेटौँ।
बाई।
बाई गर त्यो
बाई।
च्याप्टै गर नि।
बाई।